दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ वर्तमान मन्त्री परिषदका एकजना मन्त्री जो नेपाल सरकारका प्रवक्ता पनि हुन्, पृथ्वी सुब्बा गुरुङले नेपालका बहालवाला आईजीपीको जिब्रो थुत्नुपर्छ भनेर एउटा अभिव्यक्ति दिएका छन्। कानुनी, नैतिक, पदीय हरेक हिसाबले त्यो अभिव्यक्ति विवादमा परेको छ। सरकारले आफ्नो सुरक्षा अङ्गका प्रमुखमाथि सरकारका प्रवक्ताले यो बोल्नुको नियत, कारण अनि यसले निम्त्याउने परिणाम के हुन सक्छ, यो विषयमा लामो समय सुरक्षा अङ्गमा नेतृत्व लिनुभएका दुई व्यक्तित्वहरूसँग आज हामी समीक्षा गर्नेछौँ। एकजना हुनुहुन्छ पूर्व एआईजी रमेश कुमार श्रेष्ठ, जो पूर्व प्रहरी कर्मचारी परिषद नेपालका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ सर।
नमस्कार।
यस्तै पूर्व प्रहरी कर्मचारी परिषद नेपालकै महासचिव हुनुहुन्छ पूर्व एसएसपी गुप्तबहादुर श्रेष्ठ। स्वागत छ सर।
नमस्कार।
पूर्व प्रहरी कर्मचारी परिषद यो प्रकरणलाई लिएर विवादित अभिव्यक्ति दिने पात्र मन्त्रीमाथि कारबाही हुनुपर्छ भनेर अगाडि पनि आन्दोलन विरोधमा पनि उत्रिरहेको छ। यसै विषयमा केन्द्रित संवाद सुरु गर्नु अघि हामी एकचोटि पृथ्वी सुब्बा गुरुङले गएको शनिबार भदौ 15 गते पोखरामा प्रेस चौतारीको पत्रकार सम्मेलनमा के भन्नुभएको थियो त्यो दृश्य देखाउँछौँ।
माथि समीकरण चेन्ज भएपछि तल पनि समीकरण चेन्ज हुने हाम्रो प्रचलनै भनौँ न, त्यो नियम त ऐन कानुन त होइन, तर प्रचलन त त्यो छ। अब माथि पहिला चाहिँ काङ्ग्रेस बाहिरको सरकार हुँदाखेरि यहाँ हाम्रो चाहिँ तपाईँको माओवादी र चाहिँ एमालेको चाहिँ बहुमत पूर्ण कन्ट्रोल गाह्रो गाह्रो हुँदाखेरि अब दीपक मनाङले एकीकृत समाजवादीको हुनुहुन्छ होला होइन, राजीव गुरुङजी र उता चाहिँ नेपाल समाजवादी पार्टीको फणिन्द्र, कानुनी हिसाबले सबै हिसाबले चाहिँ उनी चाहिँ के देखिन्छ भनेदेखि नेकपा माओवादी केन्द्रको चाहिँ संसद देखिन्छ।
भिडियो त ओपन सेक्रेटै छ रमेश सर। शासकहरू सत्तामा रहँदा किन यस्ता अभिव्यक्ति दिन्छन्, यहाँको अनुभव?
यो मेरो अनुभव चाहिँ अथवा मैले देखेको लाई के भन्छ भने चाहिँ अलिक उनीहरूमा यो शासकहरूमा अलिकति ज्यादा उन्माद र यिनीहरूमा चाहिँ ज्यादा अभिमान भनौँ न आएको हो र चाहिँ मै हुँ भन्ने खालको एउटा त्यो जुन उनीहरूमा भावना, ल मलाई कसैले केही गर्न सक्दैन, म पावरमा छु, म शक्तिमा छु भन्ने एउटा चाहिँ उनीहरूको यो सोचले गर्दाखेरि यस्तो खालको उनीहरूमा यो प्रवृत्ति आएको हुनसक्छ भन्ने चाहिँ के मलाई लाग्छ।
त्यो अभिव्यक्ति त एउटा व्यक्तिको होइन नि त, संस्थाको, सरकारको अभिव्यक्ति हो नि त। नेपाल सरकारका प्रवक्ता पनि हुन्, उनको नियत के देखिन्छ त्यो अभिव्यक्तिमा?
अब उनको नियत चाहिँ मलाई जहाँसम्म लाग्छ उनले यो नेपाल प्रहरीको आईजीपी मात्रै होइन कि संस्थालाई नै उनले कमजोर बनाउन खोज्या हो। कमजोर भन्नाले उसको चाहिँ संस्था त मेरो अन्डरमा हाम्रै मन्त्री परिषदको मन्त्रीकै अन्तर्गत हुन् र मैले जे भने पनि उनीहरूले सहनुपर्छ भन्ने एउटा उसले त्यो सायद त्यही सोचेर उनले त्यो अभिव्यक्ति दिया होलान्। त्यति बेला आईजीपीको जिब्रो थुत्नुपर्छ भन्ने चाहिँ के अरे एउटा उनले जुन अभिव्यक्ति दिए के सिलसिलामा भन्दाखेरि प्रदेश प्रहरी ऐन र चाहिँ केन्द्रीय चाहिँ प्रहरी ऐनमा समायोजन गर्ने भन्ने सिलसिलामा प्रदेश प्रहरी ऐन बनाउने क्रममा अथवा चाहिँ के त्यसको निम्ति आईजीपीले, वर्तमान आईजीपीले उनलाई सहयोग गरेनन् अथवा सरकारलाई सहयोग चाहिँ के अरे गरेन, उनले मानेनन् भन्ने नै उनको चाहिँ के अरे त्यो कारणले गर्दाखेरि उनले त्यो प्रेस चौतारीमा त्यो अभिव्यक्ति चाहिँ उनले दिएपछि अलिकति त्रसित हुन्छन् कि भन्ने सायद त्यो पनि सोच हुन, त्यो पनि चाहिँ के अरे उनीहरूको सोच हुन सक्छ,
प्रहरी सङ्गठनलाई तर्साउने।
तर्साउने।
हजुर, पूर्व प्रहरी कर्मचारी परिषदको हजुर महासचिव, हजुरहरूले त सार्वजनिक रूपमै विज्ञप्ति निकालेरै प्रेसमिट गरेर यो प्रकरणको खण्डन गर्नुभएको छ।
हजुर,
तर यहाँहरूले माग के राख्नुभएछ? जो सरकारले पुरा गर्छ अथवा उनलाई कारवाही हुन्छ जसले अभिव्यक्ति दिए?
यस मानेमा हाम्रो धारणा के छ भने हामी समग्र प्रहरी बहालवाला र पूर्व प्रहरी, अब अहिले मैले बहालवालाको भोइस भन्न मिल्दैन, मैले अब अहिले पूर्व प्रहरीको भोइसलाई उठाउँदैछु। प्रहरी महानिरीक्षक भनेको एउटा संस्था हो, व्यक्ति होइन, इन्स्टिट्युसन हो।
इन्स्टिट्युसन। हजुर
त्यो इन्स्टिट्युसनलाई जसले लिड गरेको छ, त्यो लिड गरेका मान्छेलाई अथवा त्यो लिड गरेको नेतृत्वलाई चुप लगाउन यस्तो खालको एउटा दबावमूलक अथवा अलिकति चुनौती दिने खालको, चेतावनी दिने खालको जुन भाषा उहाँले प्रयोग गर्नुभयो, त्यो भाषा प्रयोग चाहिँ साह्रै नै अशिष्ट अमर्यादित छ, होइन? त्यो अशिष्ट र अमर्यादित भाषा जसले प्रयोग गर्यो ऊ आफैलाई लज्जाबोध हुनुपर्ने कुरा हो। कुन बेला कसरी बोलियो त्यो फरक विषय हो, तर जिम्मेवारीमा बसेका मान्छेले जहिले पनि बोल्दाखेरि चाहिँ आफ्नो वचनलाई बडो तौलेर बोल्नुपर्ने हुन्छ र उहाँले चाहिँ त्यो आफ्नो वचनलाई तौलन सक्नु भएन। त्यस हिसाबले चाहिँ हाम्रो पहिलो माग भनेको चाहिँ उहाँले आफैले लज्जाबोध गरेर माफी माग्नु हो, होइन?
हजुर
र हामीले मान्छौँ यो कि माफी मागिसकेपछि क्षमादान दिनु पनि ठुलो कुरा हो, होइन?
हजुर।
क्षमादान भनेको सबभन्दा ठुलो कुरा हो भनेर भने चाहिँ हाम्रो शास्त्रको उसमा पनि त्यही नै छ। सायद उहाँले चाहिँ माफी मागेपछि आम रूपमा चाहिँ त्यसलाई ल उहाँले चाहिँ एउटा इमान्दारिता देखाउनु भयो, नैतिकता देखाउनु भयो, त्यसले गर्दाखेरि चाहिँ अब आइन्दा उहाँले गर्दिनँ भन्नुभएको छ, नगर्नु होला, त्यसो भए अब क्षमा दिउँ एकचोटि, मान्छे हो, गल्ती हुन्छ, आवेशमा आउनुभयो अथवा त्यो गर्नुभयो भन्ने चाहिँ हुनसक्छ, होइन? अब उहाँले क्षमा माग्नु भएन, मानौँ क्षमा माग्नु भएन भनेदेखि यस्तो खालको व्यक्तित्वलाई राखेर सरकारमा राखेर सरकारको राम्रो मेसेज सन्देश चाहिँ जाँदैन। आज यस्तो बोली मान्छेले भोलि नबोल्ला भन्ने पनि छैन। त्यो भएको हुनाले सरकार प्रमुख प्रधानमन्त्रीज्यूले यस्तो खालको मान्छेहरूलाई सरकारबाट हटाउनुपर्छ।
त्यो हटाउने सम्भावना देख्नुहुन्छ?
त्यो होइन, हटाउनु र नहटाउने त्यो त प्रधानमन्त्रीको जिम्मा हो, होइन?
तपाईँहरूको विरोधका बावजुद हटाइएको त छैन,
सरकारले कति त्यसलाई गम्भीर रूपमा लिएको छ वा सरकार कति गम्भीर छ जनताप्रति र कति उत्तरदायी छ भन्ने चाहिँ त्यसले देखाउने कुरा हो, होइन? त्यसलाई हामीले चाहिँ प्रधानमन्त्रीलाई बाध्य तुल्याउने कुरा त्यो पछि अन्य घटनाहरू परिघटनाले चाहिँ कुनै कुरा आउला, देखिएला त्यो कुराहरू। तर हाम्रो माग अहिले भनेको चाहिँ उहाँले चाहिँ माफी माग्नुपर्छ र यस्तो प्रकारको प्रकृति फेरि नदोहोरिनका लागि प्रधानमन्त्रीले एक्सन गर्नुपर्ने हुन्छ। र यो विगतमा कुनै बेला कुनै ठाउँमा चाहिँ मन्त्रीहरूले आफैले त्यो खालको माफी मागेका छन् अथवा त्यो खालको वक्तव्य दिँदाखेरि चाहिँ राजीनामा पनि दिएका छन्, अवस्थाहरू चाहिँ छन् नि त्यो बेला त। त्यो गर्नुपर्छ, त्यो हाम्रो माग हो।
नजिरहरू छन्। माग पुरा हुने देख्नुहुन्छ सर? तपाईँ त अध्यक्ष नै हुनुभयो नि प्रहरीसँग, यो पूर्व प्रहरी कर्मचारी परिषदको।
अब माग पुरा हुने नहुने भन्ने कुरोमा चाहिँ अब प्रधानमन्त्री है उहाँ कार्यकारिणी अध्यक्ष हुनुहुन्छ, उहाँकै उसमा भर पर्छ। प्लस यो जसले चाहिँ के अरे जुन यो त्यो अपशब्द अशिष्ट भाषा जसले बोल्नु भएको छ उहाँले कतिको आफ्नो नैतिकता देखाउनुहुन्छ।
नैतिकता भए त यो बिचमा यत्रो विरोधको स्वर आएपछि उहाँले
यो होइन, उहाँले अहिले पछि त चाहिँ के अरे उहाँले पक्कै पनि रियलाइज गर्नुभयो होला नि, मा चाहिँ के अरे यो मैले चाहिँ के अरे यसरी विभिन्न ठाउँबाट एउटा पत्र पत्रिका मिडियाहरूबाट चाहिँ के अरे एउटा चाहिँ के अरे उहाँको यस सम्बन्धमा विरोध आएको भएको हुनाले उहाँले फिल गरेको हुनसक्छ। त्यसपछि पनि फेरि प्रधानमन्त्रीले पनि उहाँलाई के बोलेको यस्तो भन्ने खालको एउटा चाहिँ के अरे त्यसरी उहाँलाई सचेत पनि गराउनु भएको छ हगि।
सचेत गराएको।
तर अब के भने माफी हाम्रो चाहिँ के अरे महासचिवले भने जस्तै माफी मागेर अब उनले आफूले रियलाइज गर्यो, सेल्फ रियलाइज गर्यो र चाहिँ माफी पनि फेरि त्यहाँ उसमा होइन कि सार्वजनिक रूपमै माफी माग्नुपर्छ। उनले सार्वजनिक रूपमा उसले माफी मागेर उसले रियलाइज गर्यो आफ्नो, अब जस्तै चाहिँ के अरे अब माफ चाहिँ के अरे मागिदियो भने त्यसले पनि एउटा के हुन्छ भने हाम्रो सङ्गठनमा, प्रहरी सङ्गठनमा त्यसले पनि एउटा चाहिँ राम्रो चाहिँ के अरे एउटा आत्मबल चाहिँ पुग्छ है। तिनीहरूको विश्वासमा चाहिँ के अरे यिनीहरू जुन प्रकारले यसले मनोबललाई नै यसले चाहिँ प्रहरी सम्पूर्ण प्रहरीहरूको जुन मनोबललाई नै यसले असर गरेको छ त्यसलाई चाहिँ के अरे त्यसले बल पुग्छ। र चाहिँ के अरे अब आइजिपी भनेको उनी चाहिँ के अरे के भने एकजना व्यक्ति होइनन्, उनी संस्था नै हो, सङ्गठन होल चाहिँ नेपाल प्रहरी सङ्गठन हो। उनी 80,000 चाहिँ के अरे लगभग 80,000 प्रहरी फौजको चाहिँ के अरे उनी कमान्डर हुन्। कमान्डरको रूपमा चिफको रूपमा उनी चाहिँ के अरे रहेर आफूले अहिले कति चाहिँ के अरे 1.5 वर्षदेखि त उनी चाहिँ सञ्चालन गर्दै आएर चाहिँ के अरे आफ्नो सङ्गठनको चाहिँ प्रमुखको रूपमा उनी चलाइरहेका छन्। कतिवटा चाहिँ सरकार पनि चाहिँ के अरे फेरिएका छन् होइन। भन्दाखेरि अहिले उनका चाहिँ के अरे त्यो कुनै किसिमको त्रुटि गल्ती भएको भए बेग्लै कुरा, तर यो चाहिँ के अरे के भने ऐन समायोजन गर्ने भन्ने सिलसिलामा हो कि यो कुनै त्यस्तो किसिमको एउटा के अरे त्यो कारणले गर्दाखेरि उसले जिब्रो थुत्नुपर्छ भन्नुपर्ने त्यो अवस्थै होइन वास्तवमा। यिनले के यदि या त चाहिँ के अरे कुनै त्यस्ता किसिमका यिनीहरूले वक्तव्य दिएको भए, अपाच्य वक्तव्य चाहिँ के अरे दिएको भए चाहिँ हुन्थ्यो। तर यिनले चाहिँ खालि एउटा चाहिँ प्रदेश प्रहरी ऐन चाहिँ समायोजनको सिलसिलामा उनले किन गरेन भने एज अ सङ्गठन प्रमुख हैसियतले आज 12 सालमा बनेको चाहिँ नेपाल प्रहरी ऐन हो। 12 सालमा बनेको नेपाल प्रहरी ऐन अहिलेसम्म त्यो अर्को चाहिँ संशोधन भएर चाहिँ के अरे त्यो ऐन चाहिँ आएको छैन। हेर्नुहोस्, अहिलेसम्म संशोधन भएर आएको छैन, जबकि कति चाहिँ यस्ता चाहिँ के अरे यो आइजिपी प्रमुखहरूले, सङ्गठन प्रमुखहरूले कतिपटक हचकिचाइसके, कतिपटक अनुरोध गरिसके, यो चाहिँ ऐनमै चाहिँ के अरे त्यो समावेश गरिदिनु पऱ्यो, ऐनै बनाउनु पऱ्यो भनेर धेरै पटक चाहिँ के अरे यसो चाहिँ त्यसबाट चाहिँ के अरे त्यो हामीले अनुरोध पनि गऱ्यौँ, धेरै पटक लेखापढी पनि भयौँ, धेरै पटक प्रधानमन्त्री गृहमन्त्रीहरूसँग गुहार पनि माग्यौँ, तर ऐन चाहिँ नबनाउने, नियम बनाउँदै चाहिँ यो प्रहरीलाई आफू अनुकूल किसिमले एउटा चाहिँ के अरे त्यो वातावरण बनाउँदै जाने, अब त्यस्तो खालको प्रवृत्तिले गर्दाखेरि यो प्रदेश प्रहरी ऐन चाहिँ प्रदेश प्रहरी ऐन समायोजन ऐन चाहिँ के अरे बनाउँदाखेरि पनि यो केन्द्रीय प्रहरी ऐनलाई कुनै किसिमको चाहिँ के अरे त्यहाँनिर असर नपरोस्, किनभने यो 7वटा प्रदेश छ चाहिँ के अरे 7वटा प्रदेश छ, अब सबै ठाउँमा उतातिर चाहिँ बनाउने ऐन बनाउने र यतातिर केन्द्रीय प्रहरी ऐनसँग पनि मेल चाहिँ के अरे अलिकति खाएन भने त्यसले पनि असर पार्छ सङ्गठनको चाहिँ के अरे जुन हाम्रो जति पनि चाहिँ के अरे त्यो क्रियाकलापलाई अथवा हाम्रो काम कर्तव्य निर्वाह गर्नुपर्ने ड्युटीहरू चाहिँ के अरे गर्नुको लागि भनेर नै अब त्यो अहिले उनले यसलाई त्यति चाहिँ के अरे आफ्नो सहयोग चाहिँ नगरे होलान्, उनले त्यही सोचेरै उनले गरेका होलान्, सङ्गठनको हितको लागि नै उनले सोचेर त्यो गरेका होलान्। तर अब यो यतातिर चाहिँ के अरे फेरि हाम्रा मान्य मन्त्रीज्यूहरू, सम्बन्धित मन्त्रीज्यूहरूले त्यतातिर चाहिँ ध्यानै दिनुभएको छैन। ध्यान चाहिँ नदिकन अब यस्तो यसरी चाहिँ सार्वजनिक रूपमा प्रेस चौतारीहरूमा जथाभावी बोल्दै चाहिँ के अरे हिँडिदिनुहुन्छ। यसले गर्दाखेरि अब हाम्रो प्रहरी सङ्गठनलाई मात्र होइन, हामी रिटायर भएका हामी चाहिँ के अरे यो प्रहरी कर्मचारीहरूलाई पनि यसले कता कता आफ्नो मातृ संस्थालाई भएको हुनाले हामीलाई चाहिँ यसले बिजाउँछ।
म सरलाई सोध्न चाहन्छु, तपाईँ पूर्व उच्च अधिकारी पनि हुनुभयो, प्राज्ञिक बौद्धिक कार्यक्रममा पनि संलग्न हुनुहुन्छ रिटायर्ड लाइफमा। म 46 सालको परिवर्तनदेखि आजसम्मको समयावधिलाई एउटा युग मानेर तपाईँसँग जिज्ञासा राख्छु। खास गरी 46 सालको परिवर्तनपछि र 55-56 पछि प्रहरीमा राजनीतिक हस्तक्षेप बढ्यो, त्यो ओपनली देखिएको छ। आइजिपीहरू परिवर्तन, गृहमन्त्रीका पहिलो रोजाइ हुने, गृह मन्त्रालय शक्तिशाली नेताहरूको पहिलो रोजाइ हुने, यो प्रवृत्तिकै निरन्तरता हो कि यो पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति?
अब राजनीतिको पाटो एउटा छ। 46 साल पछाडिको राजनीतिक जुन चेन्जेसहरू चाहिँ आइरहेको अवस्थाहरू चाहिँ छ। यो अवस्था हेर्दा चाहिँ सरकार अथवा व्यवस्था आफैमा अस्थिर छ भन्ने त देखिएकै छ। व्यवस्था अस्थिर हुनु, सरकार अस्थिर हुनुमा चाहिँ नेताहरू नै बढी जिम्मेवार हुन्छन्, उनीहरू नै जिम्मेवार हुन्, नेताहरू नै जिम्मेवार हुन्। जसले गर्दाखेरि चाहिँ आम जनमानसमा एउटा आशाको किरण चाहिँ कतै पनि देखाउन सकेका छैनन्। भनेपछि अब त्यो अस्थिर प्रकारको सरकारमा आउने जुन नेतृत्व छ, त्यो नेतृत्व गरिराख्ने मान्छेमा पनि एउटा के खालको मानसिकता वृद्धि भएर गएको पाइन्छ भनेदेखि उनीहरूमा देश विकासका लागि, समाजको चाहिँ संस्कृति विकासका लागि, संस्कारका विकासका लागि अथवा समग्रमा मुलुकको विकासका लागि, शिक्षाका लागि उनीहरूको ध्यान चाहिँ गएको चाहिँ छैन। उनीहरूको ध्यान चाहिँ खालि के छ भने अब भोट किन्ने, राजनीति गर्ने, मन्त्री हुने, अनि त्यसपछि मन्त्री भएपछि मन्त्रीको पोस्टको अथवा उनीहरूको चाहिँ पदीय हैसियतका आधारमा अनि समाजमा दबाब सिर्जना गर्ने र उनीहरू चाहिँ आफू जहिले पनि भाले भइरहने, यो खालको प्रवृत्ति देखियो। अहिले पनि त्यही नै छ है। त्यसो भएको हुनाले उनीहरूमा एक खालको त्यो जुन आचरण र उनीहरूको चरित्र जुन ढङ्गले चाहिँ सुधारिनु पर्ने हो त्यो खालको भएन। त्यो नहुँदाखेरि त्यसैको यो चाहिँ परिणाम हो। अहिले जुनहरूले भन्नुभयो त्यो यसैको परिणाम हो, किनभने उनीहरूमा दम्ब छ, मैले जे बोले पनि हुन्छ भन्ने खालको दम्ब बढी भएको थियो। त्यसले के गर्छ भने यहाँ मान्छे संस्कारयुक्त छैनन् अथवा जुन राजनीतिक संस्कार हुनुपर्ने हो त्यो राजनीतिक संस्कार पनि त एक किसिमको हुन्छ नि त। बोल्दाखेरि चाहिँ डिप्लोमेटिकली बोल्नु पऱ्यो नि, असन्तुष्टि छ भने त्यही ढङ्गले चाहिँ बोल्नु पऱ्यो नि। अनि अब त्यो अहिले उहाँले जुन विषय उठान गर्नुभएको छ त्यो विषय उठान त उहाँलाई यदि त्यसले बिझाएको भए सम्बन्धित मन्त्री जो चाहिँ मन्त्रालयको त्यो उहाँ जानु पर्थ्यो नि, मन्त्री सम्बन्धित मन्त्रीलाई, गृहमन्त्रीलाई चाहिँ उहाँले भन्नु पर्थ्यो तपाईँको चाहिँ आइजीले यसो भन्यो के हो भनेर उहाँसँग सोध्नु पऱ्यो नि त।
प्रहरी समायोजनको प्रसङ्ग
उहाँ सिधै आइजीमाथि जाइ लाग्ने होइन नि त त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यसमा एउटा देखियो के हो भने उहाँहरूमा राजनीतिक संस्कार विकास भएको चाहिँ छैन होइन। उहाँहरूले चाहिँ आफूलाई धेरै सुधार्नुपर्ने र तालिम लिनुपर्ने चाहिँ देखिन्छ। हाम्रो चाहिँ फौजी भाषामा भन्ने हो भने उहाँलाई तालिम पुगेको छैन
राज मन्त्रीहरूलाई, नेताहरूलाई यो तालिम कसले दिने सर?
मन्त्रीहरूलाई। हजुर छैन। तालिम दिनुपर्ने भनेको त त्यही संस्थाले हो, त्यही राजनीतिक दलले हो तालिम दिनुपर्ने। विषय प्रसङ्गले अर्को अर्थ लागेन भने म यहाँ के कुरो जोड्न चाहन्छु भनेदेखि पहिला यही के अरे 46 साल पछाडिकै सन्दर्भमा पनि केही समयसम्म नयाँ मान्छेलाई चाहिँ मन्त्री दिइँदाखेरि चाहिँ पहिला सहायक मन्त्री दिइन्थ्यो, पछि राज्य मन्त्रीमा बढुवा गरिन्थ्यो, पछि मन्त्रीमा। अहिले सहायक मन्त्री राज्य मन्त्री भनेको त बिरलै हुन्छन्, जो पनि हुन्छन् भटाभट मन्त्री नै हुन्छन्। ती भर्खर उम्रेका हुन्छन्, मन्त्री भइसकेका हुन्छन्, तिनलाई मन्त्रालय कसरी चलाउने भन्ने चाहिँ केही पनि थाहा छैन। र विगतको कुरा गर्दाखेरि अझै पञ्चायतकालको कुरा गर्दा राजाको शासनको प्रत्यक्ष शासनको कुरा गर्दाखेरि ती जो पनि प्रधानमन्त्री भए तिनीहरू चाहिँ सहायक मन्त्री राज्य मन्त्रीबाट बढुवा भएर गएका छन्। उनीहरूले संस्कार सिकेका छन्, के बोल्ने, कति बोल्ने, कसरी बोल्ने, सचिवसँग कसरी काम लिने, त्योभन्दा तलसँग कसरी काम लिने, नीतिगत निर्णय कसरी गर्ने, यति विवादित चाहिँ त्यो बेलामा थिएनन् जस्तो लाग्छ। त्यसैले अहिले संस्कार निर्माण चाहिँ एकै रातमा एकै दिनमा हुने होइन। त्यसले गर्दा यसलाई चाहिँ लामो समय लाग्छ निर्माण गर्नलाई। 46 सालदेखि अहिलेसम्म समय चाहिँ कम त होइन, यो 35 वर्ष भइसक्यो।
हजुर
तर 35 वर्षसम्म पनि यो चेन्जेस नआउनु भनेको कुराहरू चाहिँ उहाँहरू आफै परिवर्तन हुन नचाहेको हो कि भन्ने पनि त्यो अनुमान गर्न सकिन्छ कि।
हजुर
त्यसैले यो कुरामा सबभन्दा बढी त संस्कारको अभाव हो अनि उहाँहरूमा चाहिँ दम्ब चढेको हो, त्यो चाहिँ त्यसलाई लिन सकिन्छ।
सर, प्रहरी सङ्गठन जो राज्यको एउटा अभिन्न अङ्ग, सरकार एउटा अर्को स्थायी अङ्ग होइन सर, प्रहरी सङ्गठनमाथि त्यसरी आँखा लाउनु पर्ने, राजनीतिले त्यसरी आफ्नो कुण्ठा व्यक्त गर्नुपर्ने परिस्थितिको कारक के हो सर? यो त पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति त एउटा प्रकरण न हो। समग्रमा प्रहरी सङ्गठनप्रति नेताको, मन्त्रीको वक्रदृष्टि त देखियो नि, यो किन देखिन्छ यसरी?
अब यो देखिनुपर्ने कारणमा भन्दाखेरि उहाँहरूमा जसरी चाहिँ के अरे एउटा मन्त्री, गृहमन्त्री चाहिँ के अरे भए भनेर उहाँहरूलाई जुन प्रकारले एउटा दम्ब आउँछ है, आफ्नो एउटा दलीय चाहिँ के अरे पनि हिसाबले पनि उहाँहरूलाई एउटा ठुलो मान्छे शक्तिशाली भन्ने खालको जुन एउटा भावना आउँछ र त्यसले गर्दा मैले जे भने अथवा मान्नै पर्छ गर्नै पर्छ भन्ने खालको हो।
म त ठुलो मान्छे भएँ, शक्तिशाली भएँ।
र त्यस अलिकति यसमा चाहिँ के छ भने यो उहाँहरूमा जसरी चाहिँ राजनीतिक यो भोटहरू चाहिँ के अरे माग्दाखेरि, भोट खसाल्दाखेरि अथवा भोट चाहिँ के अरे दिने जनताहरूमा पुग्दाखेरि जुन प्रकारले उहाँहरू कति नरम र कति एकदम शिष्ट भएर हात जोड्दै उहाँहरू यसरी भोट ढोका ढोकामा जसरी जानुहुन्छ, विभिन्न चाहिँ के अरे किसिमले चाहिँ के अरे उहाँहरू भोट माग्नुहुन्छ र उहाँहरूलाई आफूलाई चाहिँ के अरे म यो सामान्य नागरिक भनेर जस्तो चाहिँ के देखाउनुहुन्छ नि। तर केही व्यक्ति चाहिँ के अरे फेरि यतातिर राजनीति चाहिँ के अरे मन्त्री भइसकेपछि केन्द्रमा सांसद र मन्त्री भइसकेपछि चाहिँ उनीहरूको त्यो चाहिँ के अरे जति पनि चाहिँ के अरे संस्कार अथवा व्यवहार बानीहरू चाहिँ बानी व्यवहार चाहिँ जुन छ त्यो एकदम चाहिँ के अरे त्यो एकैचोटि चाहिँ के अरे एउटा तलबाट एकैचोटि माथि चाहिँ के अरे पुगेर चाहिँ तिनीहरूको बिग्रि मतलब त्यो प्रवृत्तिमा चाहिँ उनीहरू पुग्छन्। भन्नु खोजेको मैले के भने अब त्यो संस्कार चाहिँ के अरे जुन चाहिँ के अरे एउटा गाउँमा बस्ने चाहिँ के अरे को एउटा चाहिँ के अरे जिल्लामा बसेको जुन पहिला उनीहरूले सेवा गरेको, पहिला जनताहरूको जुन सेवा गरेको जुन चाहिँ के अरे संस्कार चाहिँ के अरे हुन्थ्यो, जति चाहिँ के अरे उनीहरूले एउटा चाहिँ के अरे उनीहरूका गुनासोहरू चाहिँ सुन्थे होइन र चाहिँ सहयोग गर्थे, त्यो पटक्कै चाहिँ के अरे त्यो चाहिँ के अरे बिर्सिहाल्दो रहेछन् है, त्यो एउटा हो। र अर्को चाहिँ के अरे के भने अब यसमा अलिकति केही हाम्रो संस्थाको पनि सङ्गठनको पनि केही कमजोरीहरू हुन, प्रहरीकै होस् या अन्य चाहिँ संस्थाहरूका पनि केही कमजोरीहरू हुन सक्छन् है, व्यक्तिगत कमजोरीहरू केही हुन सक्छन्, जसले गर्दाखेरि यो त्यो व्यक्ति कमजोरीले उनीहरूलाई अलिकति ऊर्जा दिएको जस्तो, एउटा डोमिनेट गर्ने ऊर्जा मौका चाहिँ के अरे दिएको जस्तो, अथवा उनीहरूले जे भन्यो त्यही चाहिँ मानिहाल्छन्, अथवा एउटा चाहिँ के अरे जुन प्रकारले चाकरी प्रथा भन्ने चाहिँ के अरे जुन चाहिँ के अरे एउटा अहिले चर्चा हुन्छ होइन, चाकरी प्रथामा चाहिँ के अरे चाहिँ लागेकाहरूको कारणले पनि अलिकति यस यो राजनीतिक हस्तक्षेपलाई यसले टेवा दिएको हो कि भन्ने पनि चाहिँ के अरे यो किन आफूमा कन्फिडेन्स नभएर हुनसक्छ चाहिँ के त्यो प्रकारको होइन।
नेपाल प्रहरीको के मौका मिल्यो,
त्यसले गर्दाखेरि अलिक अनि यसलाई चाहिँ के अरे फेरि के भने यो प्रवृत्तिलाई पनि सुधार गर्दै लाने जिम्मा त यस्तै चाहिँ मन्त्रीमण्डलकै हो अथवा चाहिँ मान्य सांसदहरूकै, जसले सरकार चाहिँ के अरे चलाइरहेको हुन्छ उनीहरूकै हो नि त। यसमा पनि सुधार ल्याउने, यो यसलाई व्यवस्थित गर्ने पनि जिम्मेवारी त उनीहरूकै हो। जसरी चाहिँ के अरे अहिले संस्कार चाहिँ के अरे उनीहरूले जान्नै पर्छ, सिक्नै पर्छ है। चाहिँ के अरे जुन चाहिँ के होस् दलीय चाहिँ के अरे एउटा चाहिँ के अरे मन्त्रीको कर्तव्य जिम्मेवारी अथवा के के हुन्छ त्यहाँ त्यति बेला कस्तो किसिमको चाहिँ के अरे डिप्लोमेटिक रोलहरू खेल्नुपर्छ भन्ने खालका चाहिँ के अरे त्यो संस्कारहरू कोसँग कसरी कुरा गर्नुपर्छ, कस्तो किसिमले गर्नुपर्छ भन्ने खालका कुरा त उनीहरूले सिकाउनु पनि पर्छ। दलले नै सिकाउनुपर्छ। राजनीतिक प्रत्येक राजनीतिक दलहरूले आफ्नो चाहिँ के अरे त्यो क्याडरहरूलाई आफ्नो आफ्नो चाहिँ के अरे त्यो उसलाई यिनीहरूले जरुरी छ वास्तवमा संस्कार चाहिँ के सिकाउने। हामी त प्रहरी सङ्गठन भनेको त हामी चाहिँ के अरे त्यो भर्ना भएदेखि नै तालिमको चाहिँ के अरे एकदम त्यो कन्टिन्यू चाहिँ के निरन्तर तालिममा हामी भइरहेका हुन्छौँ, निरन्तर तालिममा हुन्छौँ। अनुशासनको चाहिँ के अरे अनुशासित चाहिँ के अरे यो सङ्गठन भएको हुनाले, फौज भएको हुनाले निरन्तर तालिममा भइरहेको हुन्छ र यसमा चाहिँ के अरे त्यो संस्कारहरू चाहिँ के देखि लिएर सम्पूर्ण हामीलाई चाहिँ के अरे सिकाइरहेका हुन्छ, हामीले सिकाइरहेका हुन्छन्। कसलाई कसरी चाहिँ के अरे गर्ने बोल्ने, कसलाई चाहिँ के अरे सलाम गर्ने, कसलाई नमस्ते गर्ने, कसलाई चाहिँ के अरे welcome गर्ने भन्ने खालका चाहिँ के अरे कुराहरू, अथवा चाहिँ के अरे यो अपराधीहरूसँग चाहिँ के अरे कस्तो किसिमको चाहिँ के अरे व्यवहार गर्ने, चोरहरूसँग कसरी व्यवहार गर्ने, राजनीतिक नेताहरूसँग चाहिँ केलाई चाहिँ कसरी चाहिँ के अरे गर्ने, अब त्यहाँका जिल्लाका प्रशासकहरूसँग चाहिँ के अरे कस्तो किसिमले चाहिँ के अरे हामीले प्रस्तुत हुने आफूलाई, यस्ता खालका चाहिँ संस्कारहरू हामीले चाहिँ उनीहरूलाई दिइरहेकै हुन्छौँ हरेक उसमा। अलिकति पनि चाहिँ के अरे त्यहाँनिर हामीले चाहिँ के अरे तलमाथि देख्ने बित्तिकै हामी त्यति बेला चाहिँ के अरे टोकिहाल्छौँ र चाहिँ के अरे उसलाई सम्झाउँछौँ। यस्तो खालको चाहिँ भइरहेको हुन्छ हाम्रोमा। त्यो दलमा राजनीतिक दलहरूमा चाहिँ के त्यस्तो खालको चाहिँ के अरे नदेखेकै नभएकै अथवा त्यो परिणाम हो जस्तो लाग्छ मलाई।
परिणाम हो यो। हजुर रमेश सर, आफ्नो संस्कारगत कमजोरीका कारण राजनीतिक नेतृत्वले सत्ताले पुलिसमाथि झम्टिने आक्षेप लाउने एउटा पाटो भयो होइन सर?
तर नेपालको प्रहरी प्रशासनलाई, सुरक्षा अङ्गलाई व्यवस्थित गर्ने पनि गर्नुपर्ने दायित्व पनि त राज्यकै हो, सरकारकै हो। देश बदलियो, शासन व्यवस्थाहरू बदलिए, संविधान बदलिए, प्रहरीलाई त्यो खालको कानुनी संरचना मार्फत उनीहरूलाई अधिकार सम्पन्न शक्तिशाली बनाउन सरकार किन चुकेको छ?
अब यसमा सरकारका कुराहरू चाहिँ हेर्दाखेरि अघि मैले एकछिन अगाडि चाहिँ भने के भन्यो भने उनीहरूमा सत्ता सरकार कसरी सञ्चालन गर्ने भन्ने खालको अनुभवै कम हो कि जस्तो लाग्छ। खालि उनीहरू सत्तामा मात्रै केन्द्रित भए होइन, कसरी सरकार सञ्चालन हुन्छ र सरकार सञ्चालनको मूल मर्म चाहिँ के हो, त्यसको चाहिँ अर्थ के हो भन्ने खालको चाहिँ त्यति हामीले बोल्दाखेरि चाहिँ बढी भएको जस्तो लाग्न सक्छ, त्यो देखिन आउँछ कि। अब मैले यहाँनिर के सन्दर्भ कोट्याउन चाहन्छु भने 2072 सालमा चाहिँ संविधान जारी भयो, अहिले 9 वर्ष भयो संविधान जारी भएको हो।
हजुर,
संविधान जारी भइसकेपछि अहिले संविधानमा चाहिँ प्रशस्त त्रुटिहरू छ, यसलाई संशोधन गर्नुपर्छ भनेर चाहिँ धेरै व्यापक कुराहरू चाहिँ आइसकेका छन् र संविधान संशोधनको प्रक्रियामा जाने भनेर नै अहिलेको सत्ता गठबन्धन भएको चाहिँ छ।
सत्ता गठबन्धन बन्यो छ।
तर हाम्रो प्रहरी ऐन 2012 सालमा बनेको ऐन हो र 2081 सालसम्म आइपुग्दासम्म त्यो प्रहरी ऐनमा परिवर्तन गरिएको छैन। त्यो प्रहरी ऐन परिवर्तन गर्ने जिम्मा भनेको त सरकारको हो नि। कतिपटक त्यसमा प्रयास गरिए, किन गरिए अथवा प्रयास गरिएर पनि किन भएन, त्यो त्यहाँनिर त अलिकति मूल प्रश्न छ नि। त्यही प्रहरी ऐनकै कारणले गर्दा प्रहरी ऐनबाट चाहिँ पुरा प्रहरी फोर्स परिचालित हुन्छ। त्यही प्रहरी ऐन चाहिँ सही छैन भनेदेखि अनि फोर्स कसरी सही ढङ्गले चाहिँ परिचालन हुन्छ त? त्यसले गर्दाखेरि समय सापेक्ष ती प्रहरी ऐनहरू चाहिँ परिचालित के अरे त्यो संशोधित हुनुपर्थ्यो। अब प्रहरी ऐन
प्रहरी ऐनको परिमार्जन व्यवस्थापन गर्न राजनीतिक नेतृत्वले अहिलेसम्मका सरकारहरूले नचाहेका हुन् कि नगरेका हुन्?
यिनीहरूले नचाहेका हुन्। हाम्रो बुझाइमा, मेरो बुझाइमा चाहिँ नचाहेको म किन भन्छु भनेदेखि प्रहरीलाई चाहिने अधिकारहरू, प्रहरीका सरुवा बढुवा जस्ता यस्ता नियमित कुराहरूलाई चाहिँ प्रहरी ऐनमा समावेश गरियो भनेदेखि त्यो प्रहरी ऐनले चाहिँ जुन ढङ्गले त्यसलाई गाइड गर्छ, नेताहरू त्यसमा हाबी हुन पाउँदैनन्। त्यो ऐनले त्यसलाई चाहिँ निर्देशित गर्छ, स्थापित हुन्छ।
त्यहाँ सिस्टम स्थापित हुन्छ
जब ऐनलाई चाहिँ पन्छाएर नियमावली ल्याएर नियमावलीका आधारमा उनीहरूले काम गर्छन् भने त्यहाँ त उनीहरूको आफ्नो मनोपरी चल्छ। नियमावली भनेको त एउटा सरकारले आफ्नो क्याबिनेटले चाहिँ तलमाथि गर्न सक्ने कुराहरू हो। ऐन भनेको त क्याबिनेटले मात्रै के अरे परिवर्तन गर्न सक्दैन, संशोधन गर्न सक्दैन, त्यो त जानुपर्छ, संसदमा जानुपर्छ। त्यसैले संसदलाई छलेर आफ्नो ढङ्गले आफ्नो प्रभाव देखाउने, आफ्नो दबाब देखाउने, आफ्नो अनुकूलको मान्छे ल्याउने, त्यही ढङ्गले चाहिँ आफूलाई सहज गराउनको लागि उनीहरूले चाहिँ प्रहरी ऐनलाई चाहिँ एकातिर राखेर प्रहरी नियमावली अरू निर्देशिकाहरू मार्फतबाट प्रहरी सञ्चालन गर्न खोजिएको। त्यसैले गर्दा
भनेको राजनीतिक नेतृत्वले रोग निमिट्यान्न पार्न चाहँदैन, रोगलाई संरक्षण गर्छ, रोगको
उनीहरू सधैँ आफू प्रभावी रहन चाहन्छन्।
त्यसका लागि
त्यसका लागि चाहिँ अब त्यो प्रहरी ऐन चाहिँ बनाउन मिलेन।
मिलेन।
नबनाएको खण्डमा चाहिँ के हुने भयो भने प्रहरीलाई जहिले पनि दबावमा राख्न सक्ने भइयो। यो 30 वर्षको प्रावधान पनि त्यही हो। पहिला 30 वर्षको प्रावधान थिएन, पछि 46 सालमा नयाँ यो चाहिँ जनआन्दोलनबाट चाहिँ सरकार बनेपछि अनि पुराना कर्मचारी हटाउनलाई चाहिँ 30 वर्ष प्रावधान ल्याइयो प्रहरीमा चाहिँ, होइन। 30 वर्ष प्रावधान आइसकेपछि केही समय फेरि अब 2 वर्ष थपेर 32 वर्ष पनि गराइयो, फेरि त्यसलाई पनि हटाएर फेरि अहिले 30 वर्ष नै ल्याइयो। त्यही 30 वर्षलाई पनि कहिले हटाउने कहिले नहटाउने भनेर अनेक चाहिँ यहाँ चालबाजी चलिरहेका छन्। अनि त्यो सबै के हो भने सरकार आफू चाहिँ जहिले पनि त्यो मियोमा रहन चाहन्छ अनि अब जहिले पनि प्रहरीलाई चाहिँ दबावमा राख्न चाहन्छ। त्यो दबाव र प्रभावमा राख्नको लागि चाहिँ ऐन नबनाएर नियमका आधारमा उनीहरूले चाहिँ चलाइरहेका छन् संस्था। त्यो उनीहरूको चाहिँ नियत हो।
त्यो नियत हो। म फेरि सरसँग फर्किन्छु। सर, किन प्रहरीलाई आफ्नो मुठीमा राख्ने नियतका साथ प्रहरी ऐन नदिएर नियमावलीका भरमा सरकारहरू, कुनै पनि सरकारहरू प्रहरीलाई सञ्चालन गर्न चाहन्छन्?
हजुर,
यसमा तपाईँहरूको पूर्व प्रहरी कर्मचारी परिषद एउटा सहयोगी दबाबी कसरी हुन सक्छ?
अब यो उहाँहरूले के छ भने जहिले पनि आफू चाहिँ माथि सुपरै भएर सुपरम्यान के सुप्रिम चाहिँ के अरे उसमा रोल चाहिँ उहाँहरूले खेल्न पाइराखियोस् जहिले पनि माथि दबाब चाहिँ के दबाब। अब यो हाम्रो जस्तो संस्थालाई यो प्रहरी ऐन मा संशोधन अथवा प्रहरी ऐनमा परिमार्जित नगर्ने पर्ने कारण चाहिँ एउटा त्यो नै हो। र यसलाई बेला बेलामा समय समयमा आफ्नो अनुकूलको चाहिँ के त्यो नियममा क्याबिनेटकोबाट चाहिँ गर्दै जाने त्यो कारणले पनि चाहिँ के अरे यो उनीहरू यो सजिलो छ, यो ऐन चाहिँ के अरे हामीले उल्लेख गरिदियो भने फेरि चाहिँ के अरे भोलि हामी उनीहरूमाथि पावर हामी चाहिँ के अरे गर्न सक्दैनौँ, हामी माथि हुन सक्दैनौँ भन्ने खालको एउटा त्यो कारणले पनि उनीहरूले
पावरलेस हुन्छन् उनीहरू, हाबी हुन पाउँदैन। तपाईँहरूको परिषदले चाहिँ के दबाब अथवा सहयोग अथवा प्रेसराइज गर्न सक्छ होला नि त यो प्रहरी ऐन ल्याउनलाई?
यो प्रहरी ऐन ल्याउनको लागि त हामी बहालमा हुँदाखेरि पनि, हामी कार्यरत रहँदाखेरि पनि हाम्रो तर्फबाट त धेरै नै भएको हो। म त एउटा चाहिँ के अरे एआइजीबाट रिटायर भएँ। हाम्रो पटक पटक चाहिँ प्रहरी प्रधान कार्यालयमा यो चाहिँ के अरे यो चाहिँ के अरे पिसिसी मिटिङ भन्छ एउटा चाहिँ के अरे त्यो है, त्यो पिसिसी मिटिङ चाहिँ भइ नै राख्ने। त्यति बेला हामीले आफ्ना आफ्ना चाहिँ के अरे कमी कमजोरीहरू यो चाहिँ के अरे हामीले चाहिँ के त्यहाँ जहिले पनि प्रस्तुत गर्थ्यौँ आइजीहरूको अगाडि र चाहिँ त्यहाँ सुझावहरू दिन्थ्यौँ र यसलाई छिटै चाहिँ के अरे यस्तो किसिमले चाहिँ के अरे गर्नु पऱ्यो भनेर। तर अनि त्यो सुझाव त्यो चाहिँ मिटिङबाट चाहिँ के अरे त्यो गएका सुझावहरू गृह मन्त्रालयमा गृहमन्त्रीकोमा पुग्थ्यो पनि, पुर्याउनु पनि चाहिँ के अरे चलन, तर के भन्छ त्यहीँ गएर चाहिँ त्यो थन्किन्थ्यो, रुक्थ्यो, त्यहाँबाट चाहिँ के अरे अगाडि बढ्दैन थियो। अनि प्रेसर चाहिँ के अरे अझै पनि चाहिँ के अरे अनि हामी दिन त्यति चाहिँ के अरे सक्ने चाहिँ के अरे त्यो खालको एउटा भनौँ न प्रमुख चाहिँ के अरे चिफहरूबाट चाहिँ के अरे प्रेसर चाहिँ के त्यति पनि अब सायद चाहिँ दिन नसक्ने अवस्था थियो क्यारे।
अहिले त यहाँहरू वर्दीमा हुनुहुन्न, पूर्व कर्मचारी भइसक्नुभयो नि त। अहिले चाहिँ तपाईँहरूले अलि ठुलो आकारको अलि धमकेदार धक्केदार दबाब दिन सक्नुहुन्न?
हामीले यो रिटायर भइसकेका हामी जहिले जुन अहिले परिषद होस् चाहे अरू कुनै पनि चाहिँ के अरे हामी रिटायर भएका चाहिँ समूहले हामीले बराबर यो 30 वर्ष अथवा प्रहरी ऐन चाहिँ बनाउनु पर्यो, यो नियमले मात्रै यसलाई गभर्न हुँदैन र चाहिँ यसमा ऐनै चाहिन्छ। ऐनको चाहिँ के अरे तपाईँको भल्युम यत्रो चाहिँ छ भने चाहिँ के अरे नियम यत्रो भइसकेको छ। हेर्नुहोस्, चेन्ज हुँदा भन्दा नियमको चाहिँ के अरे यति चाहिँ के अरे त्यो नहट्ने चाहिँ के अरे दराजमा भइसक्यो भन्दाखेरि ऐनलाई नै ऐनमै चाहिँ के अरे भइदियो भने के हुन्छ भने प्रहरी सङ्गठन अलिकति अझै चाहिँ के अरे उसमा के भने बलियो हुन्छ र उनीहरूको मनोबल अझै बढ्छ कि, जसले गर्दाखेरि उनीहरूमा अझै आफ्नो चाहिँ के अरे जुन कर्तव्य निर्वाह गर्ने जुन एउटा ठोट एउटा चाहिँ के अरे जुन सङ्कल्प चाहिँ के अरे जुन लिएर आएको हुन्छ होइन, एउटा चाहिँ के अरे क्रिया खाएर होइन शपथ लिएर आएका हुन्छन्, उनीहरूमा त्यो जोस अझै चाहिँ के अरे त्यो बढेर आउँछ कि।
सरकारै पछि बदल्दा बदल्दा
त्यसले गर्दा किनभने यो जस्तो सरुवा बढुवा अनि त्यसपछि चाहिँ के अरे तपाईँको चाहिँ के अरे का अनि त्यस्ता अधिकारहरू एउटा चाहिँ के सङ्गठन प्रमुखलाई अनि त्यसपछि प्रमुख पछिको चाहिँ के अरे अर्को दर्जालाई त्योभन्दा मुनिको दर्जालाई यसरी चाहिँ के अरे त्यो फला प्रदेश प्रदेशहरूमा यो प्रकारले चाहिँ के अरे यिनीहरूलाई अधिकार दिने भन्ने खालका चाहिँ के अरे त्यो गर्दाखेरि के हुन्छ भने त्यसले गर्दाखेरि उनीहरूमा एउटा चाहिँ के अरे त्यो काम गर्ने एउटा चाहिँ के अरे जुन एउटा जोस पनि आउँछ, मनोबल पनि बढ्छ र प्रहरीहरू पनि चाहिँ के अरे के हुन्छ भने तिनीहरूमा सकभर चाहिँ के अरे जहाँसम्म लाग्छ एउटा कसैलाई पनि चाहिँ के अरे त्यो अन्याय नहुने हिसाबले चाहिँ के अरे सरुवा या बढुवा गर्ने एउटा नीति एउटा पोलिसी बनाएर चाहिँ के अरे अगाडि बढ्नलाई सजिलो हुन्छ। तर चाहिँ के अरे के भने यहाँ त एउटा चाहिँ के अरे हेडक्वार्टरले चाहिँ के अरे त्यो सङ्गठनले एउटा नीति बनाउँछ, तर चाहिँ के अरे फेरि गृह मन्त्रालयबाट चाहिँ के अरे त्यो हस्तक्षेप भएर त्यो नीतिलाई भङ्ग गरिन्छ, त्यो तोडिन्छ। यस्तो खालको चाहिँ के अरे ले चाहिँ प्रवृत्तिले पनि के भन्छ त्यो चाहिँ के अरे यो प्रहरी सङ्गठनको जुन हाम्रो चाहिँ के अरे जुन के अरे प्रशासन छ, हामीले चाहिँ जुन चलाउने जुन सङ्गठन प्रमुखहरूले अथवा उपप्रमुखहरूले जुन चलाउने जुन चाहिँ के अरे प्रवृत्ति छ त्यसलाई असर पारिरहेको हुन्छ, त्यसलाई असर पारिन्छ। अनि कमजोर चाहिँ अनि त्यसपछि अनि त्यहाँबाट के भने राजनीतिक हस्तक्षेप, ओहो राजनीतिक हस्तक्षेप नेताहरूका चाहिँ के अरे नपुगिकन नहुने रहेछ, नेताहरूका चाहिँ के अरे ढोका ढोकामा जानुपर्ने रहेछ भन्ने खालको एउटा उनीहरूले के भने त्यो बाटो चाहिँ के अरे त्यो अपनाओस् भनेर बाध्यता चाहिँ बनाइदिइरहेको छ हाम्रो प्रहरी कर्मचारीहरूलाई।
हजुर सर, राजनीतिले त प्रहरीलाई आफू अनुकूल बनाउन अस्थायी नियमावलीका भरमा निर्देशित गर्न खोज्यो, तर प्रहरी प्रशासन पनि राजनीतिक सेवक बन्यो, आफ्नो सिस्टममा बसेन भन्ने एउटा भाष्य त छ नि सर, यहाँले सुन्नुभयो होला, अब त भन्न मिल्छ होला नि, यो मान्नुहुन्छ?
अनि यो कस्तो छ भनेदेखि बडो अप्ठ्यारो कुरा छ।
हजुर
अप्ठ्यारो कुरा चाहिँ के हो भने प्रहरी आफैमा धेरै अनुशासित संस्था हो। प्रहरी चाहिँ अब त्यो अनुशासित संस्थामा रहेका कर्मचारीहरू चाहिँ अनुशासनभन्दा बाहिर गयो भने देश चल्दैन। जे मन लाग्यो त्यही गर्न थाल्यो भने त्यहाँ चाहिँ अब त्यो देश चल्दैन। हामीहरू चाहिँ के हुन्छ भनेदेखि एउटा चेन अफ कमान्ड भन्छ हाम्रो, होइन?
हजुर।
त्यो चेन अफ कमान्डबाट चाहिँ चल्ने कुरा हो। माथिल्लो दर्जाले भनेपछि तल्लो दर्जाले त्यसलाई क्यारी आउट गर्नुपर्छ, होइन? त्यसले गर्दा चाहिँ हाम्रा असन्तुष्टिहरू चाहिँ हामीले बजारमा गएर अथवा सडकमा गएर पोख्न चाहिँ सक्दैनौँ। प्रहरीहरूले चाहिँ त्यो सक्दैनन्। हामीले चाहिँ
तर त्यस्ता दृष्टान्तहरू पनि विगतमा आएका छन् नि सर।
जेन्टली गर्ने कुरा हो त्यो चाहिँ, होइन? त्यो सचिव मार्फत, मन्त्री मार्फत आफ्ना कुराहरू राख्ने त्यो काम चाहिँ अब आई साहबहरूले गर्नु नै हुन्छ, होइन? त्यो गरिराखेकै कुरा हो त्यो। तर भएको के छ भनेदेखि सरकार यति चाँडो परिवर्तन हुन्छ, मन्त्री यति चाँडो परिवर्तन हुन्छन्, त्यो मन्त्री आएर मन्त्री मन्त्रालयको कार्यभार सम्हालेर मन्त्रालय बुझ्दा नबुझ्दै मन्त्री हिँड्ने बेला भइसकेको हुन्छ। भनेपछि हामी त्यसको पनि एउटा केमा शिकार भइरहेका छौँ।
भिक्टिम भयो, भिक्टिम भयो।
हरेक मान्छे चाहिँ हरेक मन्त्रीलाई र सचिवलाई चाहिँ त्यो बुझाउँदा बुझाउँदै ऊ चाहिँ हिँडिसकेको हुन्छ, अर्को आउँछ, अर्कोलाई पनि बुझाउनु फेरि त्यतिकै समय लाग्छ। अनि अब त्यसलाई हेर्दा हेर्दै गर्दा गर्दै समय यति पछाडि धकेलिसकियो कि अब न त्यसलाई एग्रेसिभ रूपमा चाहिँ अगाडि बसेर गएर चाहिँ काम गर्न सकिन्छ, न चाहिँ अब त्यो सडकमा गएर गर्न सकिन्छ। भनेपछि अब अवस्था त्यो ढङ्गले चाहिँ धकेलिएको हो, त्यो लाग्छ।
भनेको मैले जुन कुरा उठाउनु खोजेँ, प्रहरी आफै चाहिँ यसमा जानेर नजानेर दोषी छैन राजनीतिक हस्तक्षेप बढ्नुमा।
राजनीतिक हस्तक्षेप बढ्नुमा चाहिँ प्रहरी आफैमा गल्ती चाहिँ कसरी छैन भनेदेखि प्रहरीको ऐन नियम नै यसरी बनाइएको छ। अहिले हामीले जुन प्रसङ्ग उठायौँ, ऐनमा नभएर सबै नियमावलीमा ल्याइएको छ।
नियमहरूले।
त्यो नियमावलीमा ल्याइसकेपछि के भएको छ भनेदेखि त्यहाँनिर सरुवा र बढुवा मुख्य कुरा हो। नियुक्ति, सरुवा, बढुवा तिनवटा मुख्य कुरा हुन्। त्यो नियुक्ति, सरुवा, बढुवाको कुराहरूमा चाहिँ के छ भने अब एउटा मान्छे गएर एउटा जिल्ला प्रहरी कार्यालय चलाउला, उसले 2 वर्ष चलाउनु पाउनु पर्ने, उसलाई चाहिँ अब मन लाग्यो भनेदेखि 6 महिनामा हटाइन्छ, 4 महिनामा हटाइन्छ। दुईवटा कुरा हुँदो रहेछ, एउटा आश, एउटा त्रास। आश र त्रासले चाहिँ मान्छेलाई प्रभाव पार्छ, दबावमा ल्याउँछ, होइन? अब यहाँ के भयो भने नेताहरूले अथवा चाहिँ राजनीतिक नेतृत्वले के गर्यो भने प्रहरीमा त्यही आश र त्रास दुइटै चाहिँ के गरे, प्रयोग गरे, दुइटै कुरो प्रयोग गरे। मेरो विरोध गरिनस्, तँ चाहिँ केही गरिनस्, तैँले मलाई चाहिँ फलो गरिस्, मेरो कुरो सधैँ तैँले मानिस्, मेरो ढङ्गले चाहिँ तँ चलिस् भने तँलाई चाहिँ म प्रमोसन दिन्छु अथवा राम्रो ठाउँ पठाइदिन्छु भन्ने खालको आश पनि देखाए। त्यहाँबाट मान्छे प्रभावित भए। अर्को कुरो के भयो भनेदेखि खबरदार मैले तँलाई भनेको कुरो तैँले गरिनस् भने तँलाई यहाँबाट हटाइन्छु भन्ने पनि उनीहरूले चाहिँ त्यो थ्योरी चाहिँ अथवा त्यो सिद्धान्त दुइटै प्रयोग गरे, आश र त्रासको सिद्धान्त प्रयोग गरेर प्रहरी ऐनबाट बलियो छैन, नियममा छ, नियमअनुसार चाहिँ जे पनि गर्न सक्छन् उनीहरूले। सरुवा पनि गरिदिन सक्छन्, बढुवा रोकिदिन सक्छन्, होइन, बढुवा नगरिदिन सक्छन्। भनेपछि त के भयो भने एउटा न्यूनतम एकदमै निम्न स्तरका मान्छे, मध्यम स्तरका मान्छे गएर प्रहरीमा जागिर खाने हुन्। धनीका छोराछोरी आएर चाहिँ प्रहरीमा जागिर खान्नन्, उनलाई जागिरको चाहिँ माया छ। अनि त्यही भएर 16 वर्ष, 18 वर्ष, 20 वर्ष कसरी पुर्याउँ, त्यसपछि घर जाउँ, पेन्सन मात्रै पकाउँ भन्ने खालको चाहिँ त्यो खालको मानसिकतामा गुज्रिनु पर्ने भयो हुनाले यी समस्याहरू चाहिँ आइपरेका हुन्।
हजुर रमेश सर, अहिले त ठुला दल सत्तामा छन्, एकदम देशमा अस्थिरता भयो, सबै क्षेत्रमा अन्यल तनाव भयो भनेर यिनीहरूले संविधान संशोधन गर्ने सम्मको प्रतिबद्धतासहित सत्ता सञ्चालन गरिरहेका छन्। तपाईँहरू यो अहिलेको लगभग 2/3 नजिकको बहुमतको सरकारबाट, ठुला दलको समीकरणबाट बनेको सरकारबाट यी प्रहरीमा जो कमी कमजोरी छन्, ऐनदेखि अन्य कुराहरू, यीमा केही आश गर्नुहुन्छ? यस्तो सम्भावना देख्नुहुन्छ?
निश्चित रूपमा हामी अहिले वास्तवमा आश गर्नुपर्ने एउटा चाहिँ के अरे उसमा पनि छौँ अघि। किन आश गर्नै पर्छ भन्दाखेरि यो काङ्ग्रेस र एमाले सरकार धेरै पटक चलाइसकेका छन् हैन, र काङ्ग्रेस र एमालेको टाइममा कुनै बेला चाहिँ के अरे काङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहेको हुन्छ, कुनै बेला एमालेको नेतृत्वमा, र यो दुवै नेतृत्वमा चाहिँ के अरे बनिरहेको सरकारको समयमा प्रहरी, हामी प्रहरी कर्मचारी, प्रहरी सङ्गठनले चाहिँ निकै नै चाहिँ के अरे यिनीहरू त्यो अवस्थामा काम गर्दै आइरहेको हो। जस्तो चाहिँ के अरे भनौँ अब शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि पनि काम गरियो, गिरिजा चाहिँ के अरे प्रधानमन्त्री हुँदाखेरि, यस्तै चाहिँ के अरे अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ के अरे यो केपी ओली हुँदाखेरि गृहमन्त्री हुँदाखेरि पनि हामीले काम गरे हो। जुन प्रकारले अहिले त्यति बेला चाहिँ के अरे यो शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि जति चाहिँ के अरे उनले नाम कमाएका थिए, अथवा केपी ओली चाहिँ गृहमन्त्री हुँदाखेरि जसरी चाहिँ के अरे यिनीहरूले हामी चर्चित थिए, नाम कमाएका थिए, हामीले जसरी चाहिँ के अरे उ गरेर हेर्थ्यौँ, जुन चाहिँ दृष्टिकोण थियो, अहिले उनीहरू के अरे के सरकार प्रमुख भइसकेपछि चाहिँ त्यस्तो खालको एउटा चाहिँ के अरे आचरण चाहिँ व्यवहार चाहिँ देखिएन के उनीहरूको चाहिँ के अरे अब उनीहरूलाई अरू चाहिँ के अरे त्यो साथीहरूले अर्को उनीहरूका आसेपासे वरिपरिहरूले चाहिँ के अरे त्यो उनीहरूलाई त्यो अलिकति के अरे त्यो ऊ आएको हो कि दम्ब र उन्माद आएको हो कि त्यो बेग्लै कुरा हो। र अब अहिले यहाँ चाहिँ के अरे जुन चाहिँ के अरे राजनीतिको चाहिँ उहाँले सोध्नु भएको थियो चाहिँ के राजनीतिकहरूको चाहिँ के अरे एकदम चाहिँ के अरे सेवकको रूपमा चाहिँ के अरे गरिरहेछ भने हामी वास्तव भन्यो भने राजनीतिहरूको चाहिँ नेताहरूको सेवक होइन, हामी जनताको सेवक हो। हेर्नुहोस्, राजनीतिक चाहिँ सेवक चाहिँ राजनीतिहरू त सुरक्षाको लागि हामी चाहिँ के अरे हिँडिरहेका हौँ। सुरक्षाको लागि हामी उहाँहरूको चाहिँ पिएसओ हुन्छ, उहाँको गार्डहरू हुन्छ, उहाँको अगुवा पछुवाको रूपमा उहाँ चाहिँ के अरे कुनै पनि चाहिँ के अरे उहाँको राजनीतिक नेताहरूको चाहिँ मुभमेन्ट हुन्छ भने त्यहाँ हामीले सुरक्षाको सम्पूर्ण हामीले चाहिँ के अरे त्यो अग्रपङ्क्तिमा चाहिँ रहेर हामी नेपाल प्रहरी भनेको सिभिलियन पुलिसको रूपमा हो, अग्रपङ्क्तिमा रहेर हामीले उनीहरूको चाहिँ सेवा चाहिँ हामीले पुर्याइरहेका हुन्छौँ। सुरुमा हामी नै जाने भन्दाखेरि चाहिँ के अरे र चाहिँ जनतासँग चाहिँ क्लोज हुने, जनतासँग नजिक हुने हामी नेपाल प्रहरी नै हो। र चाहिँ के अरे त्यस कारणले हामी के अनि हामी चाहिँ के नेपाल प्रहरीले नै सम्पूर्ण चाहिँ के अरे त्यो शान्ति सुरक्षा, अपराध अनुसन्धान, अपराध नियन्त्रण र चाहिँ के देखि लिएर अपराध रोकथाम अनुसन्धान सम्पूर्ण चाहिँ के अरे यो जति पनि कानुनी कारवाहीहरू चाहिँ के अरे छन्, जनतालाई चाहिँ के अरे त्यो सुरक्षा दिने चाहिँ के अरे क्रममा होइन, जनतालाई चाहिँ के अरे सुव्यवस्थित र जनतालाई चाहिँ शान्ति सुरक्षा दिने, जनता राम्रोसँग चाहिँ के अरे रातभरि चाहिँ के अरे एकदम सुख र चैनको चाहिँ निन्द्रा चाहिँ जनताले चाहिँ के अरे अनुभव गर्न पाउन् भन्ने चाहिँ के अरे जुन एउटा चाहिँ के अरे उद्देश्य लिएर हामी सेवा गरेर आएका हुन्छौँ, राति होस् चाहे चाहिँ के अरे दिउँसो होस्।
भनेको प्रहरी राजनीतिक नेता दलको सेवक बन्या छैन भन्ने यहाँको दाबी
र बनाएको छैन, होइन, बन्नु हुँदैन।
हुँदैन।
हामी जनताको सेवकहरू भन्छ। यसले गर्दाखेरि हामी सामुदायिक प्रहरी चाहिँ के अरे समुदायमा चाहिँ हामी पुग्नको लागि यस्ता खालका कन्सेप्ट र धारणाहरू पनि हामीले चाहिँ के अरे कति पटक चाहिँ हामीले चाहिँ यसलाई सञ्चालन गऱ्यौँ है, विभिन्न चाहिँ के अरे तरिकाले। र चाहिँ के अरे अनि जनतासँगको चाहिँ के अरे हाम्रो सम्बन्धलाई एकदम सुमधुर बनाउँदै लिएर जाने हामीले धेरै नै चाहिँ के अरे त्यो हामीले चाहिँ के अरे यस्ता खालका चाहिँ के अरे बनायो के चाहिँ के अरे नियम बनाउन एउटा कोसिस अभ्यासहरू चाहिँ हामीले चाहिँ के अरे गर्दै आएर अहिले हामी अलि नेपाल प्रहरी निकै नै चाहिँ के अरे अहिले जनताको चाहिँ नजिक चाहिँ के अरे भएको हो।
अभ्यासहरू भए।
तर यस्तो खालका प्रवृत्तिले गर्दाखेरि यो जुन प्रकारले चाहिँ के जुन चाहिँ 30 वर्षको चाहिँ नियम लगाएर चाहिँ के अरे त्यो चाहिँ आफूलाई चाहिँ के अरे मन परेका चाहिँ के अरे त्यो तल्लोलाई चाहिँ के अरे माथि ल्याउने, अनि त्यसपछि चाहिँ के अरे आफूलाई मन नपरेकोलाई हटाइदिने। अब तपाईँको 30 वर्षले चाहिँ के अरे के हुन्छ भने चाहिँ एकैचोटि चाहिँ 100-150 चाहिँ के अरे भर्ना भएका हुन्छन्, को चाहिँ के अरे असैमा इन्सपेक्टरमा चाहिँ के अरे 100-150 जम्मा भएका हुन्छन्। अब 100जना चाहिँ के 100-150मा त अब एकैचोटि सबैजना त माथि पुग्दैनन्, कति चाहिँ के अरे तल चाहिँ के अरे तल्लो दर्जामा हुन्छन्, कति माथि पुगेका हुन्छन्। अब यो 30 वर्ष भन्ने बित्तिकै के भने त्यो 100जनाको चाहिँ के अरे त्यो के भने एकैचोटि यिनीहरू रिटायर भयो। अब हेर्नुहोस् 30 वर्षले गर्दाखेरि अब त्यहाँ भ्याकुम भयो, जसले गर्दाखेरि चाहिँ एक त चाहिँ के अरे राज्यलाई यो पेन्सनको भार पनि, आर्थिक भार पनि चाहिँ के अरे परिरहेको छ होइन। यो चाहिँ के अरे त्यस कारणले यस्ता खालका चाहिँ के अरे त्यो कुराहरूले कति चाहिँ के अरे राज्यलाई पनि असर परिरहेछ भने सङ्गठनलाई चाहिँ के अरे कमजोर बनाइरहेछ, सङ्गठनको मनोबललाई यसले चाहिँ असर पारिरहेछ। त्यस कारणले यो चाहिँ के अरे यो प्रहरी ऐनमा सुधार हुने अथवा प्रहरी ऐन बनाउने, यो 30 वर्ष चाहिँ के अरे यो नियमलाई हटाउने, यसले चाहिँ के अरे एकदम चाहिँ के अरे जरुरी छ। किनभने अस्ति तपाईँले देखिहाल्नुभयो 30 वर्षले कारणले गर्दाखेरि अगाडि माथि चाहिँ एआइजी कोही पनि छैनन्, डिआइजी मात्रै छ। एकचोटि डिआइजीबाट आइजी बनाउनु पर्ने हुन्छ। एकचोटि डिआइजीबाट आइजी बनाउँदाखेरि अब त्यहाँनिर खेला हुन्छ, अब फेरि चलखेल हुन्छ।
एकदम चाहिँ के अरे कसाकसी हुन्छ, मारामार हुन्छ चाहिँ के अरे त्यहाँ के अरे नेताहरूको चाहिँ के अरे उसमा चाहिँ के अरे एकदम चाहिँ के अरे धेरै नै एक्सर्साइज चाहिँ के अरे गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अनि डिआइजी चाहिँ के अरे के हुन्छ भने चाहिँ के अरे आइजी हुने क्रममा चाहिँ के अरे त्यो तलमाथि हुन्छ। जस्तो चाहिँ के अरे अब सिलवालकै चाहिँ के अरे नवराज सिलवालकै टाइममा तपाईँले चाहिँ के अरे थाहा पाउनु भएको छ होइन यी कुराहरू। अनि त्यसपछि एकैचोटि अब डिआइजीबाट एआइजी नभइकन एकैचोटि आइजी हुँदाखेरि उनीहरू चाहिँ के अरे पनि चाहिँ के अरे के हुन्छ भने त्यति चाहिँ म्याच्योर्ड हुँदैनन्, अलिकति उनीहरूमा चाहिँ परिष्कृत एउटा चाहिँ के अरे चाहिँ भइसकेका हुँदैनन् होइन। चाहिँ के अरे अनि त्यो समय चाहिँ के अरे चाहिन्छ के मान्छेलाई चाहिँ के अरे माथिसँग जस्तो चाहिँ के अरे जसरी चाहिँ के तपाईँको नेपाली सेनामा अहिले चाहिँ के अरे अहिले भइराख्नु भएको चाहिँ तपाईँको चिफ अहिले 42 वर्ष सेवा भइसक्यो उसको, ल भन्नुहोस् सेवा अवधि 42 वर्ष।
यो सबै व्यवस्थित गर्न यही नै चाहियो,
उनी बिस्तारै बिस्तारै चाहिँ के अरे उनी चाहिँ के अरे त्यसरी चाहिँ के अरे गएका हुन्, रथी बनेर रथी भएर अनि त्यो उनी चाहिँ के अरे उसमा चिफ भएका हुन् होइन।
त्यो प्रणाली प्रहरीमा चाहियो।
त्यो त्यस कारणले यो सबले चाहिँ के अरे गर्दाखेरि प्रहरी ऐनमै एउटा चाहिँ के अरे यसलाई व्यवस्थित गर्नको लागि ताकि चाहिँ के अरे भोलि सङ्गठन कमजोर नहोस्। आखिर यो सङ्गठन नेपाल प्रहरी त आखिर उनीहरूकै सेवाको लागि त हो नि, जनताको सेवा। आखिर राजनीतिक नेताहरू पनि त जनताकै सेवाको लागि नै उनीहरू चाहिँ के अरे जितेर भोट लिएर आएका हुन् त। उनीहरूलाई सेवा दिने त को त भने नेपाल प्रहरी हो नि। नेपाल प्रहरीले चाहिँ के अरे जब चाहिँ के अरे सेवा उनीहरूले पुर्याउन सक्छ भने त्यसको क्रेडिट जान्छ कसलाई? सरकारलाई जान्छ नि त्यसको क्रेडिट त होइन। त्यस कारणले यो प्रकार यसरी चाहिँ के अरे उहाँहरूले सोचिदिनुपर्छ भन्ने चाहिँ के अरे हाम्रो।
गुप्त सर, अन्तिममा
हजुर,
एक हिसाबले तपाईँहरू ओपनली सरकारलाई चुनौती दिइराख्नु भएको छ पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिको प्रकरणलाई लिएर। न्यु यो भइरहेछ, यो सरकारले खुर्क यहाँहरूको माग पुरा गर्यो भने त गरिहाल्यो, गरेन भने चाहिँ के गर्नुहुन्छ? What next?
यस्तो हुन्छ। अब हामी सङ्गठित भएर हामी अहिले तत्काललाई सडक जाम गर्ने अथवा चाहिँ कुनै अब राजनीतिक कार्यकर्ताहरू जस्तो गरेर चाहिँ सडकमा उत्रिहाल्ने त्यो खालको गतिविधि त हामी गर्दैनौँ होइन।
गर्दैनन्। हजुर,
तर हामी अपेक्षा के गर्छौँ भनेदेखि सम्बन्धित व्यक्तिले, सरकारले त्यो खालको नैतिकता देखाउँछ, त्यो खालको संस्कार चाहिँ बसालेको छ अथवा बसाल्छ भन्ने चाहिँ हाम्रो अनुमान हो अहिलेको सम्मको लागि चाहिँ। है, हामी त्यो खालको अपेक्षामा चाहिँ छौँ, सकारात्मक रूपमा चाहिँ हामी लिइरहेका छौँ र बसिरहेका छौँ।
सकारात्मक अपेक्षा
म एउटा प्रसङ्गमा मैले के सम्झना गर्छु अहिले भनेदेखि शैलजा आचार्य कृषि मन्त्री हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो 48 सालमा अन्तरिम सरकारमा
अनि शैलजा आचार्यले कृषि मन्त्रालयमा वा अन्य मन्त्रालयमा उहाँले चाहिँ प्रसङ्गवश चाहिँ भ्रष्टाचार छ भनेर उहाँले चाहिँ स्वीकारोक्ति दिनुभयो होइन। भ्रष्टाचारको कुरालाई चाहिँ उहाँले चाहिँ मन्त्रालयमा भ्रष्टाचार छ भनेर स्वीकार गर्नुभएको हुनाले, बोल्नु भएको हुनाले गिरिजा कोइराला त्यो बेलाको प्रधानमन्त्री उहाँले चाहिँ उहाँलाई तत्काल राजीनामा देऊ भनेर चाहिँ भन्नुभयो, उहाँले राजीनामा दिनुभयो।
भनेको राजनीतिक नेतृत्वमा त्यो स्तरको नैतिकता पनि थियो।
भनेपछि त्यो खालको नैतिकता चाहिँ प्रदर्शन गर्नुपर्ने हुन्छ होइन, चाहे नेपालमा होस् चाहे बाहिर होस्। शैलजा पछाडिका अन्य अरू मन्त्रीहरूको पनि यहाँ केही उदाहरणहरू चाहिँ छन् हामी कहाँ, नभएको होइन। त्यसले गर्दा चाहिँ त्यति त्यो खालको इमान्दारिता वा नैतिकता प्रदर्शन गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ अहिले एकचोटि चाहिँ मन्त्रीबाट हट्दैमा अथवा माफी माग्दैमा उहाँको चाहिँ इमेज त घट्दैन। इमेज कहिले घट्छ भनेदेखि उहाँले चाहिँ त्यस्तै खालको व्यवहार फेरि पनि प्रदर्शित गर्दै जानुभयो भने त उहाँको कद आफै घट्छ। त्यसले गर्दा चाहिँ हामीले त उहाँको कद नघटोस्, उहाँ चाहिँ आफ्नो ठाउँमा रहिराख्नुहोस् भन्ने मात्रै उहाँको हाम्रो चाहिँ चाहना हो।
हुन्छ गुप्त सर, यहाँको यो उपस्थिति अनि अमूल्य विचारका लागि हामी हृदयदेखि आभारी छौँ sir।
Thank you sir.
Ramesh sir, एकदमै आभारी छौँ सर।
हस्, thank you, thank you. तपाईँहरूले चाहिँ के बोलाएर हामीलाई हाम्रो केही कुराहरू राख्ने मौका पनि दिनुभयो र चाहिँ के अरे हाम्रा प्रहरीभित्रका पीडाहरू कसरी चाहिँ के अरे हामी प्रहरी चाहिँ के अरे सञ्चालित छौँ र कस्तो किसिमका दबाब हुँदाहुँदै पनि हामी चाहिँ के अरे आफ्नो कर्तव्य चाहिँ के अरे हामी निर्वाह गर्दै आइरहेका छौँ। त्यसको चाहिँ के अरे हामीले प्रस्तुत केही मौका दिनुभयो, त्यसको निम्ति पनि अब यो तपाईँको यो न्युज चाहिँ के अरे न्युज नेसनल नेपाललाई धन्यवाद दिन्छु, यहाँलाई पनि धन्यवाद दिन्छु।
न्युज नेपाल।
Thank you.
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो रमेश कुमार श्रेष्ठ, पूर्व एआइजी, जो पूर्व प्रहरी कर्मचारी परिषद नेपालका अध्यक्ष हुनुहुन्छ, अनि अर्का अतिथि हुनुहुन्थ्यो गुप्त बहादुर श्रेष्ठ, जो पूर्व एसएसपी अनि पूर्व प्रहरी कर्मचारी परिषद नेपालको महासचिव हुनुहुन्छ। पृथ्वी सुब्बा गुरुङ एक पात्र होइनन्, प्रवृत्ति हुन्। उनको अभिव्यक्ति सरकारको बेलगाम अभिव्यक्तिको एउटा नमुना हो। यस्ता कुराहरू किन हुन्छन्? यसले प्रहरी सङ्गठन जो राष्ट्र र जनताका लागि समर्पित छ त्यसलाई कस्तो असर पार्छ र यसको निदान के हुन सक्छ? आजका अतिथिहरूले स्पष्ट आफ्ना विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।